सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यो हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई सच्याउने एकमात्र सच्चाइ होइन त हजुर? सच्चाइको नामै काफी छ कि हामी यस स्थानमा सच्चिन अनि सच्याउन आएका छौँ। त परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल, आज हामी ईश्वरको बाटो भएर हिँडिरहेका छौँ, किनकि ईश्वर सत्य हुनुहुन्छ, ईश्वर एकदमै आत्मामा हुनुहुन्छ, एकदम ईश्वरको महिमा एकदमै सत्य छ। त्यसै कारण आज हामी के गरिरहेका छौँ त सर्वशक्तिमान परम पिता परमेश्वरको आज हामीले जय जयकार गरिरहेका छौँ। त्यसै गरी धन्यवाद गर्छु यस परमेश्वर पिताको एकदमै सत्य महिमालाई चिनाउनु हुने हामी सम्पूर्ण अग्रज अगुवा यस विश्वकै अगुवा भन्न चाहन्छु। सुशीला म्याम र प्रकाश सर, उहाँहरू यस केन्द्रको एकदमै संस्थापक अध्यक्ष र उपाध्यक्ष हुनुहुन्छ। एकदमै हृदयबाटै नमन व्यक्त गर्न चाहन्छु यस समयमा उहाँहरूलाई। त उहाँहरूको सम्पूर्ण परिवारमा एकदम भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। पोखरासम्म पुगेर यस कपन हाइटमा पनि परमेश्वरको महिमालाई ल्याउनु हुने हामी सम्पूर्णका अग्रज अगुवा सन्तोषी म्याम र रबिन सर, उहाँको सम्पूर्ण परिवारमा एकदमै शिर झुकाएर नमस्कार, साथै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। कपन हाइटसम्म पुगेर परमेश्वरको महिमालाई ल्याउनु हुने यस स्थानमा रहनुहुने हामी सम्पूर्णका अग्रज अगुवाज्यूहरू हुनुहुन्छ। Raju Shrestha sir, Hema ma'am, Raju Adhikari sir र कल्पना अधिकारी म्यामज्यूमा एकदमै शिर झुकाएर नमस्कार, साथै सम्पूर्ण परिवारमा परमेश्वर पिताको परिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र सम्पूर्ण परमेश्वरले चुन्नुभएका लिडरज्यूहरूमा पनि एकदमै शिर झुकाएर नमस्कार गर्न चाहन्छु। परमेश्वर सत्य हुनुहुन्छ, मैले पनि सत्यको काम गर्नुपर्छ, मैले पनि सत्य पाउनुपर्छ, मैले पनि उद्धार पाउनुपर्छ भनेर सम्पूर्ण एकदमै सत्यको महिमालाई पछ्याउँदै आउनुहुने सम्पूर्ण परमेश्वरको राजदूतप्रति म कल्पना प्रधानको तर्फबाट शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त परमेश्वर पिता परमात्माले आज हामीलाई यो सत्य कुरा बोल्न सिकाउनु भएको छ। आज यो परमेश्वर पिताको सत्य महिमा अनि सत्य मेरो पितालाई चिन्नको लागि पाउनु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाई हो। आज यो सत्य पिता चिन्न पाइएको थिएन भने हामी यसरी सत्यको बाटोमा हिँड्न पाउने थिएनौँ, होइन त? आज यो सत्य मार्गमा हामी उभिन पाउने थिएनौँ र सत्य मेरो पिता हुनुहुन्छ भनेर बोल्न पनि पाउने थिएनौँ, किनकि त्यो समयमा हामीलाई दोस्रोवाला आत्माले, होइन, नराम्रो आत्माले एकदमै ड्राइभ गरिरहेको थियो, चलाइरहेको थियो। हाम्रो आत्मालाई उसले कब्जा गरेर तिमी अब तँ चाहिँ यो धरतीमा तेरो योग्य छैन, तैँले यो धरतीलाई छोडेर जानुपर्छ भनेर उसले बारम्बार अराउने त्यो शैतानलाई आज परमेश्वर पिताले उसैलाई नै हराइदिनु भएको छैन। त सर्वशक्तिमान परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वरको जय जयकार गरेर आज साध्यै छैन, उहाँले यति धेरै उद्धार गर्नुभएको छ। आज मलाई मात्र होइन, जगतभरि जति पनि दुःखमा पर्नुभएको छ सम्पूर्णलाई उद्धार गरेर आज उद्धारको मार्ग देखाउनु भएको छ। र परमेश्वर पिता तपाईँ मेरो आत्मामा हुनुहुन्छ, हरमेसा तपाईँकै जय जयकार गर्छु भन्ने आज आत्मा दिनुभएको छ। परमेश्वरलाई हामी हरमेसा हाम्रो आत्मामा राखेर उहाँको जय जयकार गरिरहने आत्मा दिनुभएको छ। यसमा पनि सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त आज बुधबार अन्य भाषाको दिन हाम्रो अग्रज अगुवाहरूको वचन पनि सुन्नुपर्ने हुन्छ, होइन त? बोल्दा बोल्दै 20 मिनट 25 मिनट गइसक्ने हुन्छ, त्यसैले म धेरै नबोलिकन परमेश्वरले दिनुभएको सत्य गवाई, परमेश्वरले भजनमा भन्नुभएको छ कि दुनियाँको अगाडि साँची हुनु छ, ईश्वरको तर्फबाट सत्य बोल्नु छ, होइन त हजुर? आज हामी ईश्वरको तर्फबाट सत्य बोलिरहेका छौँ। त परमेश्वर पिताले दुनियाँको अगाडि हामीलाई साँची बनाउनु भएको छ। हिजो रोगमा थियौँ, पीडामा थियौँ, अशान्तिमा थियौँ, गरिबीमा थियौँ भने आज परमेश्वर पिताले तिमीहरू मेरो सन्तान, तिमीहरू मेरो धनी सन्तान हो, निरोगी सन्तान हो, आशिषित सन्तान हो, शक्तिशाली सन्तान हो, मैले दुष्टको अगाडि तिमीहरूलाई खडा पारेको छु, मैले साँची बनाएको छु भनेर आज परमेश्वरले हामीलाई साँची बनाउनु भएको छ। यस स्थानमा मात्र होइन, जगतको साँची हो हामी, किनकि हाम्रो पिता जगतको मालिक हो भने उहाँको सन्तानलाई पनि जगतकै साँची बनाउनु भएको छ। त यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त म सांसारिकमा हुँदाखेरि यति पीडामा थिएँ, होइन, त्यो थिएँ भन्दा पनि मलाई उसले पारेको थियो कि नराम्रो आत्माले चाहिँ त्यस्तो दुःखमा पारेको थियो। त्यो दुःख कष्ट आज देख्न नसकेर मेरो पिताले मलाई चुनेर चाहिँ एकदमै उहाँको दाहिने बाहुलीले चेपेर आज उच्च स्थानमा राख्नु भएको छ। यसमा पनि पितालाई धन्यवाद मसीह येशूको नाउँमा। म एकदमै ईश्वर चिन्नुभन्दा अगाडि त ईश्वर चिनेको अहिले म 5 वर्ष पुगेर 6 वर्षमा लाग्दैछु होइन। केही जानेको छैन, मैले पिताले सिकाउँदै हुनुहुन्छ, म जान्ने भएर बोलेको पनि होइन, मात्र पिता मेरो आत्मामा हुनुहुन्छ र मलाई उद्धार गर्नुभयो, अब अरूलाई पनि उद्धार गर्ने मन दिनुहोस् भनेर हामीले महिमा गरिरहेका छौँ होइन। त परमेश्वर पितालाई चिन्नुभन्दा अगाडि म एकदमै 20 वर्षदेखि अगाडिदेखि म उपचारमा तल्लीन थिएँ, एकदमै तल्लीन थिएँ। त मलाई पारेको थियो त्यो दोस्रोवाला आत्माले तल्लीनमा पारेको थियो। कसै सत्य कुरा चिन्नलाई पनि उसले दिएको थिएन, असत्यकै बाटोमा हिँडाइरहेको थियो होइन। नाकमा एकदमै टाउको दुख्ने सुरुवातदेखि लिएर नाकमा पिनास भएर हड्डी बाङ्गो भएर नाक मासु पलाएर चाहिँ एकदमै क्यान्सर हुने सम्भावना, डाक्टरले तपाईँको यो क्रिटिकल अवस्था छ, नाकमा एकदमै क्यान्सर भइसकेपछि तपाईँको नाक झर्ने सम्भावना हुन्छ भनेर चाहिँ एकदमै दिनुभएको थियो। तर त्यो डाक्टरको आत्मामा बसेर त्यो शैतान बोलेको थियो होइन त्यो समयमा। तर परमेश्वर पिताले आज त्यो हरेक समस्या त्यसको उपचार गर्दै जाँदाखेरि आज ग्यास्ट्रिक पनि देखा पर्यो, अल्सर पनि देखा पर्यो, अल्सरको अपरेसन भन्नुभयो डाक्टरले होइन। तर अनि एकदमै त्यसको उपचार, एउटा रोगको उपचार गर्दा अर्को देखिने, अर्को गर्दा अर्को देखिने, क्रमैसँग उसले रोग थप्दै गएको थियो मेरो शरीरमा। त्यसपछि पाठेघरमा ट्युमर पनि भएको थियो, प्रेसर हाई, दम, यो संसारमा जति पनि रोगको नामाकरण गराउने त्यो शैतान हो होइन। तर आज जति पनि रोगको नामाकरण गराएर चाहिँ यस धरतीमा हामीलाई उभ्याइरहेको थियो सांसारिक अवस्थामा भने आज त्यो रोग चाहिँ को रहेछ त भन्दा शैतान रहेछ। किनकि मैले के महसुस गरेँ भन्दा त्यो हरेक रोगको चपेटा मैले रोगलाई बोकेर हिँडिरहँदाखेरि जब हेमा म्यामको मुख भएर परमेश्वरले सुसमाचार सुनाउनु भयो र कपन हाइटसम्म पुर्याउनु भयो, हेमा म्यामज्यूलाई पनि एकदमै हृदयबाटै शिर झुकाएर नमस्कार साथै सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। किनकि जब मैले विश्वास गरेँ, जब मैले सुसमाचार सुन्न साथ मलाई परमेश्वरले विश्वास गराउनु भयो त रोहन बाबुको ब्लड क्यान्सर निको भएको गवाई मलाई सुनाउनु भयो। म सच्चाइमा नजाँदै, किनकि म हस्पिटलमा धाइरहने क्रममा थिएँ, मैले अपरेसनको डेट लिएर आएको थिएँ। तर म्यामले मलाई भन्नुभयो त्यहाँनिर सच्चाइ छ, हजुरलाई जानुहुन्छ भने जानुहोला, त्यहाँनिर राम्रो छ भनेर भन्नुभएको थियो। मलाई बाबुको ब्लड क्यान्सर निको भएको सुन्न साथ मलाई विश्वास लाग्यो। अब म त्यो हस्पिटल जानुपर्छ भन्ने मेरो आत्मामै आएन होइन। मलाई हस्पिटल डोर्याउने मान्छे मलाई थिएन त्यो समयमा। म जति बिरामी हुन्थेँ, जति अशक्त हुन्थेँ, म एक्लै डोरिन्थेँ, एक्लै हिँड्थेँ। साथमा एउटा बाबु त्यति बेला 7 वर्षको थियो, सानो बाबु बच्चा, ऊ पनि रोगी थियो। तर म एक्लै डोरेर हिँडिरहँदा पनि आज परमेश्वरले त्यो समयमा पनि मलाई साथ दिनुभएको रहेछ भनेर एकदमै मनन गर्छु। सांसारिकमा पनि मलाई परमेश्वरले काम गरिरहनु भएको रहेछ होइन। हरेक समस्या डाक्टरले मेरो नाकको लागि त उहाँले औषधि नै दिनुहुन्न थियो, किनकि तपाईँको औषधिले काम गर्दैन भन्नुभएको थियो होइन। तर त्यो समयमा औषधिले काम नगर्नुको कारण के रहेछ त भन्दा आज स्वर्गको राजा परमेश्वर पितालाई चिन्नको लागि रहेछ। आज मैले उहाँलाई चिन्न पाएँ, मानिसले बनाएको औषधि खानु परेन होइन। त यो शैतान नराम्रो आत्मा भनेको चाहिँ के रहेछ भन्दा रोग बिरामी अशान्ति ल्याउने त्यो शैतान आज परमेश्वरको सत्य वचन सुन्न साथ जुन दिन म कपन हाइटमा महिमा गर्न पुगेँ त्यो दिनमा ग्रहण चङ्गाइ गरिदिनु भयो सन्तोषी म्यामज्यूले। उहाँलाई पनि फेरि पनि एकदमै हृदयबाटै धन्यवाद गर्न चाहन्छु, किनकि त्यो समयमा एकदम वचनद्वारा उत्साहित बनाएर चाहिँ परमेश्वरले एकदमै शक्तिशाली वचनद्वारा उत्साहित बनाएर त्यो शैतानलाई हटाउन सक्ने शक्ति उहाँको हातद्वारा चाहिँ त्यो शैतान भागेको थियो त्यही दिनमा। जुन दिन मैले ग्रहण चङ्गाइ गरेर परमेश्वरको वचन सुने त्यही दिनबाट मेरो शरीरमा कुनै रोग छैन, अहिलेसम्म कुनै रोग छँदै छैन। छैन भनेपछि छैन। परमेश्वरले भन्नुभएको वचन आज पुरा गर्नुभएको छ। तिमीहरूले मलाई विश्वास गर्यौ भने तिमीमा भएका हरेक समस्या म छैन भन्ने बनाउँछु। त आज बनाएरै देखाउनु भयो। आज बनावटी कुरा होइन।